Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our अस्ट्रेलियामा घर किन्ने चाहना कतिमा होला भनेर सोध्ने हो भने अधिकांश अहिले हेरेर बस्नुभएका सबैले एउटा घर चाहिँ मेरो पनि भइदियो हुन्थ्यो भन्ने चाहना होला। एउटा भएकोलाई अझ इन्भेस्टमेन्ट प्रपर्टीहरू या फेरि अन्य घरहरू अझै खरिद गर्ने इच्छा र चाहना पनि हुँदै जान सक्छ। नमस्कार समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु कार्यक्रम नेपाल टकमा। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा हामी विभिन्न समयमा विभिन्न विषयवस्तु, समसामयिक, राजनीतिक, व्यावसायिक र समाजमा घटिरहेका विभिन्न घटनाहरूसँग सम्बद्ध रहेर तिनका यथाचित्र तपाईको माझमा प्रस्तुत गर्ने प्रयास अनि प्रयत्न हरेक हप्ता रहने गर्छ कार्यक्रम नेपाल टकको माध्यमबाट। कार्यक्रमको सुरुवातमा मैले घरको प्रसंग र अस्ट्रेलियाको प्रसंग जोड्नुको अर्थ यो हो कि आजको कार्यक्रममा हामीले अलिकति केही पृथकताका साथ अस्ट्रेलियामा घर किन्न चाहनेहरूलाई र विशेष गरी भन्ने भने रियल इस्टेट मार्केट चाहिँ कस्तो छ, नेपालको तुलनामा अस्ट्रेलियाको मार्केट कस्तो छ र अस्ट्रेलियामै पनि उतार चढावहरू कस्तो छ र घर किन्न चाहनेहरूको लागि अति आवश्यक जानकारीहरू समेटेर आजको कार्यक्रम तयार पार्ने प्रयास अनि प्रयत्नमा रहेका छौं आजको यो बिहानी प्रहरमा। तपाईँ लुक्ला टिभीमा यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र तपाईँका मनमा पनि कुनै इच्छा छ यसैसँग सम्बन्धित भने यसै भिडियोको तल तपाईँले आफ्नो कमेन्ट राख्न सक्नुहुन्छ र कार्यक्रममा मिलेसम्म तपाईँका प्रश्नहरूलाई पनि हामी सम्बोधन गर्ने प्रयत्नमा रहनेछौँ। आजको यस कार्यक्रममा रियल इस्टेट मार्केट र घरको मार्केट अस्ट्रेलियामा इन्भेस्टमेन्ट प्रपर्टीका मार्केटको बारेमा कुराकानी गर्नका लागि मसँग विश रियल इस्टेटका सञ्चालक द्वय सिताराम घिमिरे र बलदेव राउत स्टुडियोमा हुनुहुन्छ। उहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
नमस्कार।
नमस्कार हजुर, एकदम ठिक छ हजुर।
आराम हुनुहुन्छ? जस्तो मैले कार्यक्रमको सुरुमै पनि जोडेँ, समग्रमा रियल इस्टेटको काम चाहिँ के हो, मलाई कार्यक्रमको सुरुवात त्यहाँबाट गर्न मन लाग्यो।
अब रियल इस्टेटको मुख्य काम भनेकै घर बेच्ने, घर किन्न आउने ग्राहकहरूलाई उनीहरूले चाहे अनुसारको, उनीहरूले सोचे अनुसारको, उनीहरूलाई सल्लाह सुझाव दिएर राम्रो खालको प्रपर्टी उहाँहरूलाई दिलाइदिने।
हजुर,
र
जस्तै यो सुझाव सल्लाह भन्ने बित्तिकै त्यसमा जस्तै कस्तो कस्तो चिजहरू चाहिँ पर्छ तपाईँहरूले दिने सेवामा या फेरि भनौँ रियल इस्टेटको मेन चिज चाहिँ?
रियल इस्टेटले अब दिने सुझाव भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तो तपाईँ आउनु, सबैजना चाहिँ प्रपर्टी मार्केटको बारेमा विज्ञ कोही पनि हुँदैन होइन।
हजुर
अब हामीले as a real estate agent चाहिँ के हुन्छ त भन्दाखेरि ट्रेनिङ जुन हामीले पढेका बुझेका कुराहरू, यहाँको लिगल अब्लिगेसन्सहरूको बारेमा यी सबै कुराहरू हामीले बुझेका हुन्छौँ, हामीले स्टडी गरेका हुन्छौँ। त्यो कुराको बारेमा चाहिँ जनचेतना जगाइदिने हो। जो घर किन्न आउनुहुन्छ उहाँहरूलाई यो प्रकारको कुराहरू हुन्छ, यो प्रकारको गाह्रो छ, यो प्रकारको सजिलो हुन्छ, तपाईँ अहिले कुन स्थितिमा हुनुहुन्छ, उहाँहरूको स्थितिको बारेमा अवलोकन गरेर कतिको अफोर्ड गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्न, यी सबै कुराहरू चाहिँ उहाँहरूलाई सम्झाउने बुझाउने र घर बेच्ने र घर किन्ने मात्र होइन, हामीले चाहिँ रियल इस्टेट सम्बन्धी जस्तो तपाईँको अरू जग्गामा हो, कमर्सियल प्रपर्टिजहरूमा, खालि रेसिडेन्सियल मात्र होइन, कमर्सियल प्रपर्टिजहरूमा, जग्गामा, यी सबै कुराहरूमा हामीले चाहिँ सल्लाह र सुझाव पनि दिन सक्छौँ।
हजुर
त्यो लगायत अरू कुराहरू चाहिँ जस्तो लोनको विषयमा हामीले सम्पूर्ण जानकारी दिन नसके पनि हामीले चाहिँ कसैलाई रिफर गरिदिन सक्छौँ।
हजुर
हामीले चाहिँ कुनै जस्तो अब कन्भेन्सियर चाहिन्छ, तपाईँको वकिल चाहियो, तपाईँको लोनको लागि अब लोन अफिसर चाहियो, मर्गेज ब्रोकर भनौँ उहाँहरू चाहियो।
हजुर,
यी सबै कुराहरूलाई चाहिँ हामी एउटै उसमा चाहिँ एउटा प्लेटफर्ममा लिएर आएर चाहिँ सेवा चाहिँ विस्तार गर्न सक्छौँ।
त्यहाँबाट सेवा सुविधाहरूलाई विस्तार गर्नुहुन्छ। कस्तो छ अहिले अस्ट्रेलियाको रियल इस्टेट मार्केट समग्रमा तपाईँको नजरबाट, तपाईँले अझ बुझ्नु भएको छ, म तपाईँलाई सुन्न चाहेँ, कस्तो छ?
अहिले अस्ट्रेलियाको रियल इस्टेट मार्केट राम्रो छ। यो हेर्नुभन्दा पनि पहिले के छ भने अस्ट्रेलियामा रियल इस्टेट मार्केटमा चाहिँ 6-7 वर्षमा चाहिँ एउटा ट्रेन्ड आइरहेछ भनेपछि कुनै बढ्ने, अरू बेला चाहिँ नर्मल मार्केट रहने र 2000 पछि चाहिँ अहिले चाहिँ तपाईँको 2011-12 देखि चाहिँ एक किसिमको अस्ट्रेलियाको मार्केटको प्रोपर्टीहरूको प्राइस बढ्न थाल्यो र यो अहिले 2017 सम्म लगभग बढेको बढेको छ र अब चाहिँ एक किसिमले टप लेभलमा पुगेको हो कि भन्ने किसिमको फिलिङ्स भइरहेछ। तर स्टिल अहिले पनि अस्ट्रेलियाको प्रपर्टी मार्केटमा त्यस्तो कुनै नराम्रो भएको छैन र किनबेच भइरहेछ।
जस्तै के भयो भने चाहिँ बढ्छ या फेरि बढ्नु या घट्नुमा आधारहरू के के हुन्छन्?
बढ्नु घट्नुमा आधारहरू धेरै हुन्छ। एउटा सप्लाई र डिमान्डले पनि आधार मेन चाहिँ त्यही आधार पनि हो। दोस्रो कुरो गभर्मेन्टहरूको पोलिसी हुन्छ र अर्को अस्ट्रेलियामा धेरै असर गर्ने भनेको इन्ट्रेस्ट रेटले पनि ठुलो फ्याक्टर यहाँको रहेको छ। यदि इन्ट्रेस्ट रेट बढ्यो भने प्रोपर्टीहरूको प्राइस चाहिँ अलिकति घट्न सक्छ।
त्यो भनेको के हो? त्यो टेक्निकल त्यो बढ्यो भनेको के हो?
सर, गभर्मेन्टले एउटा स्ट्यान्डर्ड इन्ट्रेस्ट रेट तोकेको हुन्छ जुन अहिले चाहिँ 1.5%मा गभर्मेन्टले राखेको छ र त्यो इन्ट्रेस्ट रेट चाहिँ यदि बढ्यो भने ब्याङ्कहरूले ब्याजदर बढाउँछन् र ब्याङ्कले ब्याजदर बढायो भने त्यसपछि तपाईँको जो मान्छेहरूले इन्भेस्टमेन्ट प्रोपर्टीहरू छ उनीहरूले चाहिँ बढी मोर्गेजको चाहिँ इन्ट्रेस्ट पे गर्नुपर्छ। त्यसले गर्दाखेरि एफोर्ड गर्न चाहिँ गाह्रो हुन्छ। त्यसैले गर्दा जसले इन्भेस्टमेन्ट प्रोपर्टी किनेर राखेका छन् तिनीहरूले मार्केटमा प्रोपर्टीहरू चाहिँ धेरै सेल गर्न चाहिँ आउँछ। त्यसले गर्दाखेरि सप्लाई फेरि ओभर भयो भनेपछि बायर्सहरूले गर्दा प्राइस घट्न सक्छ। अर्को तपाईँको नेचुरली चाहिँ तपाईँको गभर्मेन्टको पोलिसीहरू जस्तै फरेन बायरहरूलाई चाहिँ गभर्मेन्टले विभिन्न किसिमले रोकेको छ अथवा विभिन्न अब्स्टाकलहरू जस्तै कुनै पनि विदेशी बायरले तपाईँले सिडनीमा अथवा प्रोपर्टी किन्नु भने 4% एक्स्ट्रा सरचार्जहरू तिर्नुपर्छ। त्यस्तै गरी गभर्मेन्टहरूले विभिन्न स्किमहरू ल्याएको हुन्छ, जस्तै गभर्मेन्टले ग्रान्टहरू पनि दिइरहेको हुन्छ, कुनै बेला ग्रान्ट बढाउँछ, कुनै बेला घटाउँछ। गभर्मेन्टले जहिले पनि तपाईँको प्रोपर्टीको मार्केटलाई चाहिँ एकदम स्टिल एकदम जहिले पनि गभर्मेन्ट चाहिँ कन्ट्रोलमा राख्न खोज्छ। भनेपछि धेरै बढ्यो भने पनि गभर्मेन्टको लागि हानिकारक हो, बढ्दै बढेन भने पनि राम्रो होइन। त्यसैले गर्दाखेरि गभर्मेन्टले विभिन्न पोलिसी फ्याक्टर ल्याएर तपाईँको अहिले चाहिँ जस इन्भेस्टमेन्ट प्रोपर्टीहरूको चाहिँ जुन पहिले पहिले चाहिँ इन्ट्रेस्ट ओन्ली पे गर्ने अथवा विभिन्न स्किमहरू थियो त्यसलाई चाहिँ अहिले ब्याङ्कहरूलाई टाइट गर्न लाएर गभर्मेन्टले कन्ट्रोल गरिरहेको छ। र अब यो अहिले प्रोपर्टी मार्केट चाहिँ जस अब पहिले 2013-14 अथवा 2016-17 को जस्तो त्यो रेसियोमा बढ्ने स्थितिमा चाहिँ अहिले छैन।
म बलदेवजीलाई सोध्न चाहेँ, जस्तै अघि हामीले पनि कुराकानी गऱ्यौँ, यो घर खरिद सम्बन्धीमा चाहिँ दुईवटा टर्म भनौँ न, एउटा रियल इस्टेट र होम लोन पनि सुन्ने गरिन्छ। यो केमा चाहिँ फरक हुन्छ रियल इस्टेटले गर्ने काम भन्दा होम लोनको काम या होम लोन भन्दा रियल इस्टेट के कुरामा चाहिँ भिन्न भिन्न हुन्छ?
Real estate as a real estate agent भनेको चाहिँ खालि एउटा मिडिएटर हुन्छन् बायर्स र सेलर्सको बिचमा। र जति पनि अब तपाईँको यो लोन सम्बन्धी, जति पनि फाइनेन्सियल्ली स्टेबिलिटीको सम्बन्धी, जुन क्लाइन्टको फाइनेन्सियल स्टेबिलिटीको सम्बन्धी यी सबै कुराहरू चाहिँ as a real estate agent त्यति पोख्त भइसकेको हुँदैन र त्यो खालको हामीले सल्लाह र सुझाव दिन पनि मिल्दैन लिगल्ली अस्ट्रेलियाको नियमअनुसार। र उहाँ तपाईँको अब पर्सनल फाइनेन्सियल स्ट्याटस कस्तो छ भन्ने कुरा चाहिँ एउटा लोन एडभाइजर, तपाईँको फाइनेन्सियल एडभाइजर, तपाईँको पर्सनल एकाउन्टेन्ट अथवा ट्याक्स एकाउन्टेन्ट, उहाँहरूसँग चाहिँ तपाईँको फाइनेन्सियल स्ट्याटसको बारेमा सम्पूर्ण जानकारी भइरहेको हुन्छ र उहाँहरूले चाहिँ तपाईँलाई 100मा 100% तपाईँको फाइनेन्सियल स्ट्याटस कस्तो छ, तपाईँको बरोइङ पावर कति छ, घर किन्छु भनेर त भएन, बरोइङ पावर चाहियो, बरोइङ पावर कति छ त भन्दाखेरि यी कुराहरू चाहिँ जस्तो त्यही भएर घर किन्नुभन्दा अगाडि एउटा प्री अप्रुभल भन्ने कुरा लिनुपर्छ भनेर अहिले जुन मानिसहरूलाई सबैलाई थाहा छ, त्यही प्री अप्रुभल लिने भनेकै त्यही नै हो।
हजुर।
जस्तो तपाईँले प्री अप्रुभल तपाईँको लोन मोर्गेज उसले ब्रोकरले तपाईँलाई ल तपाईँले चाहिँ यतिसम्म अफोर्ड गर्न सक्नुहुन्छ, ल तपाईँ अब यो रेन्जमा बसेर चाहिँ तपाईँ घर हेर्न थाल्नुहोस् भन्नुहुन्छ। तर प्री अप्रुभल भनेको 100% अप्रुभल होइन। फेरि कतिलाई लाग्छ प्री अप्रुभल भइसकेपछि अप्रुभ हुन्छ, तर त्यसरी हुँदैन। ब्याङ्कले चाहिँ जहिले पनि लास्टमा फाइनल अप्रुभल दिने बेलामा धेरै कुराहरू असेस गर्छ, किन भन्दा त्यतिकै दिने कुरा भएन होइन। बजारलाई हेर्छ, मार्केटलाई हेर्छ, उसको जुन बरोइङ क्यापेसिटीलाई हेर्छ, उहाँहरूको जबलाई हेर्छ, उहाँहरूको अरू लोनहरू के छ, त्यो सबै कुराहरू हेर्छ। र प्री अप्रुभल आइसकेपछि तब त्यसपछि चाहिँ अनि रियल इस्टेटमा इन्भल्भ हुनको लागि एउटा बायर पर्चेजर भनौँ, उहाँहरूलाई चाहिँ सजिलो हुन्छ। र यी सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ मैले अघि नै भने हजुरलाई होइन, यी चाहिँ एकाउन्टेन्ट अथवा ट्याक्स एजेन्ट, मर्गेज ब्रोकरहरूले चाहिँ फाइनेन्सियल्ली हामीले चाहिँ एडभाइस गर्न नसक्ने।
हजुर।
तर साधारण कुराहरू यावत जीवतको साधारण कुराहरू त हामीले भन्न सक्छौँ, तर जुन कुरा चाहिँ अब उहाँहरूको स्ट्याटसको बारेमा, बरोइङ क्यापेसिटीको बारेमा चाहिँ रियल इस्टेट एजेन्टलाई त्यति थाहा हुँदैन।
सितारामजी, जस्तै अस्ट्रेलियामा पछिल्लो समयमा नेपाली समुदायमा चाहिँ कस्तो छ घर किन्ने ट्रेन्ड या फेरि यो सम्बन्धी बाइङको कुराहरू वृद्धि भइरहेको छ या फेरि वृद्धि कुन रेसियोमा भइरहेको छ, कस्ता खालका व्यक्ति के छ नेपाली मार्केटमा समग्र रूपमा?
समग्रमा हामी नेपालीहरूले सकभर पहिलो प्रायोरिटी हाम्रो घर किन्ने हुन्छ र अस्ट्रेलियामा आएपछि पर्मानेन्ट रेसिडेन्सी भएपछि अथवा हामी घर किन्नलाई इलिजिबल भएपछि सबभन्दा पहिले हाम्रो रोजाइ घर किन्ने हुन्छ र त्यसमा हामीले आफूले कति फर्स्ट क्यास डाउनलोड गर्नुपर्छ थोरै पैसा, त्यसपछि गएर अरू चाहिँ ब्याङ्कबाट लोन लिएर किन्ने प्रक्रिया हुन्छ। र हामीसँग जबसम्म हाम्रो 5% 10% अब जुन बेसिक चाहिने क्यास हो, क्यास हामीले तयार गरिसकेपछि फर्स्ट पनि हामीले घर किन्न खोज्छौँ। र अस्ट्रेलियाको मार्केटमा घर किन्ने चाहिँ नेपालीहरू धेरै छन् र अहिले नयाँ ट्रेन्ड अनुसार चाहिँ अहिले अस्ट्रेलियामा अब विदेशी बायरहरू पनि नेपाली चाहिँ विदेशीहरू भएर पनि घर किनेको अहिले भर्खर सार्वजनिक भएको छ। जस्तै नेपाल चाहिँ टप 5मा फरेन बायर्सहरूको घर किन्नेमा परेको छ। जस्तै तपाईँको सबभन्दा टपमा चाइनिज बायरहरू छन् र त्यसभन्दा पछाडि तपाईँको युके र न्युजिल्यान्डका बायरहरू हुन्, अनि त्यसभन्दा पछाडि इन्डिया, त्यसपछि नेपाल छ।
हजुर,
त्यही ऊ भएको हुनाले नेपालभन्दा पछाडि अनि अरू छन्। त्यो भएको हुनाले धेरै विदेशी नेपालीहरू एज विदेशीको स्ट्याटसमा फरेन बायरको रूपमा पनि अस्ट्रेलियाको प्रोपर्टी मार्केटमा इन्भेस्ट गरिरहेका छन्। यो मानेमा कि अस्ट्रेलियाको प्रोपर्टी मार्केटले राम्रो रिटर्न गरिरहेछ अहिले
भनेको त्यो त्यसमा अब्जेक्टिभहरू या फेरि फाइदाका प्रोस्पेक्टहरू राम्रो भएको हिसाबले इन्भेस्टमेन्टमा लागिरहेका छ हैन?
इन्भेस्टमेन्ट। हजुर, तपाईँको के छ भने भाडा पनि तिर्नुपर्छ यहाँ बस्नलाई। अस्ट्रेलियाको पनि रेन्टल चाहिँ अलिकति संसारकै अलिकति हाई नै छ। त्यसमा अब तपाईँको हप्ताको $100-200 थप्यो भने आफ्नै घर हुन्छ र आफ्नै ऊ हुन्छ र पछि तपाईँको 10 वर्ष 15 वर्ष 20 वर्षपछि चाहिँ त्यो घर आफ्नो नाममा हुन्छ र मोर्गेज फ्री हुन्छ। त्यसरी गर्दाखेरि धेरैजना चाहिँ घर किन्न आकर्षित भएका छन्।
बलदेवजी, जस्तै अघि हामीले कुरा गऱ्यौँ फर्स्ट होम बायर या फेरि होम बायर र अर्को रह्यो इन्भेस्टमेन्ट प्रपर्टी, जुन दुईवटा शब्द सुनियो, यसको भिन्नता चाहिँ के हो?
अब इन्भेस्टमेन्ट जस्तो त अब सुरुमा जसले चाहिँ प्रपर्टी मार्केटमा छिरेकै छैनन् र सुरुमा आफ्नो अब जो भनौँ न अस्ट्रेलिया आइसकेपछि एउटा हामीले नेपाली कम्युनिटीलाई सल्लाह सुझाव र सहयोग गर्नको लागि भनेर रियल इस्टेट मार्केटको चाहिँ बारेमा जानकारी दिनलाई नै रियल इस्टेट खोल्यौँ।
हजुर हजुर,
र अस्ट्रेलियामा लगभग हामीले खोल्नुभन्दा अगाडि धेरै दाईहरू भनौँ न नेपालीहरूले काम गरिरहनु भएको थियो रियल इस्टेटमा, तर फिजिकल अफिस थिएन। हामीले यसको आवश्यकतालाई चाहिँ परिपूर्ति गर्नको लागि नै एउटा विस एउटा जमर्को गरेर हामी दुई चारजना साथीहरू मिलेर एउटा अफिस चाहिँ इस्टाब्लिस गरौँ भन्ने कुरा गऱ्यौँ। त्यो अफिस इस्टाब्लिस गर्नुको मुख्य उद्देश्य भनेकै हामीहरूको कम्युनिटीमा भएका हाम्रा नेपाली दाजुभाइ र अरू अरू मुल्कलाई पनि सहयोग र सल्लाह दिने र उहाँहरूलाई सकेसम्म एउटा घर खरिद गर्नको लागि प्रोत्साहन गर्ने, घर खरिद गराउने र घर खरिद गराउने भन्दैमा अब जुन पायो उयो होइन कि राम्रो र सही सल्लाह दिएर उहाँहरूलाई घर खरिद गराउने हाम्रो लक्ष्य भएर नै यो अफिस खोलियो। र अब तपाईँले सोध्नुभएको प्रश्नमा जस्तो फर्स्ट होम बायर भनेका चाहिँ अब जो प्रपर्टी मार्केटमा छिरेकै छैनन् उहाँहरूको लागि चाहिँ घर किन्नु पर्दाखेरि as a first home buyer भएर घर किन्नु पर्यो। यदि तपाईँसँग अलरेडी बस्नको लागि एउटा घर छ भनेदेखि र तपाईँलाई चाहिँ अब त्यो घर जस्तो 2-3 वर्ष राख्दाखेरि तपाईँको त्यसमा अलिकति अब एक अघि उहाँले हाम्रो सिताराम सरले भन्नुभयो जस्तो तपाईँको बढेको प्राइसहरू बनाए त घरको प्राइस, घरको भन्दा पनि जग्गाको भ्याल्यु भनेको जहिले नै एप्रिसिएट हुन्छ। तपाईँको जग्गामा भएको जग्गाको भ्याल्यु भनेको डिप्रिसिएट हुने भने चान्सेस एकदमै कम होइन। घर एउटा डिप्रिसिएट होला तर जग्गा भनेको जहिले पनि एप्रिसिएट हुन्छ। यदि तपाईँसँग चाहिँ क्रय शक्ति बढ्यो, तपाईँको जागिरको यताउता सबै कुराहरू हेर्दाखेरि तपाईँको जुन क्रय गर्ने शक्ति बढ्यो भनेदेखि चाहिँ तपाईँले अब केमा गर्ने त भन्दाखेरि एउटा सेफ साइडमा हेर्दाखेरि अस्ट्रेलियामा अहिले प्रपर्टी इन्भेस्टमेन्ट भनेको एकदमै सेफ इन्भेस्टमेन्ट भयो।
हजुर,
तपाईँ कसिनो जानु परेन, तपाईँले अरू भनौँ न सेयर मार्केटमा जस्तो रिस्क भएन, कसिनोको जस्तो रिस्क भएन भनेदेखि केमा चाहिँ राम्रो छ त भन्दाखेरि तपाईँको 2009 पछिको जिएफसी जुन थियो नि त्योभन्दा पछि त प्रपर्टी त लगभग ओभर 100% तपाईँको इन्क्रिज भएको छ। भनेपछि त्यति राम्रो ठाउँमा इन्भेस्ट किन नगर्ने भनेर यदि एउटा घरबाट अर्को घर, दुईवटाबाट तिनवटा, तिनवटाबाट चारवटा बनाउनु छ भने तपाईँले चाहिँ त्यो एज ए तपाईँ बसेको चाहिँ रेसिडेन्सियल प्रपर्टी भयो, त्योभन्दा बाहेकका अरू तपाईँले एउटा दुईवटा तिनवटा जतिवटा पोर्टफोलियो बनाउनुहुन्छ त्यो भनेको चाहिँ इन्भेस्टमेन्ट प्रपर्टी हुन्छ।
त्यसबाट तपाईँलाई इन्कम पनि जेनेरेट हुन्छ र तपाईँको क्रय शक्ति पनि बढ्दै जान सक्छ यदि मार्केट माथि गएको खण्डमा।
हजुर, बढ्दै जान्छ। जस्तै यस्तैमा मैले सीतारामजीलाई जुन चाहे तपाईँहरू सँगै यो क्षेत्रमा काम पनि गरिराख्नु भएको छ र परामर्श पनि दिलाइराख्नु भएको छ। कतिको मुखबाट मैले एलएमआई भन्ने शब्द पनि सुनिरहेको हुन्छु, यसको शाब्दिक अर्थ के हो र के हो यो चाहिँ वास्तवमा?
लोन मार्जिन जस्तै तपाईँको लोन कतिको लोन लिएर चाहिँ तपाईँको कति इन्कम छ त्यो अनुसारको लोन कति पाउँछ भन्ने कुरो हो, होइन?
हजुर,
लोन
एलएमआई भनेको।
र कति तिर्ने।
हजुर
त्यही त तपाईँको कति तिर्ने भन्ने कुरो। जस्तै तपाईँको लोन जस्तै कस्तो छ भने तपाईँको इन्कम चाहिँ यदि पहिले पहिले तपाईँको 5-6 वर्ष 7-8 वर्षको इन्कमले तपाईँको चाहिँ मोर्गेजहरू चाहिँ तिर्न पुग्थ्यो कि भने त्यो चाहिँ पेड अफ त्यति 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 बरोइङ क्यापेसिटी हुन्थ्यो।
हजुर
अहिले आएर चाहिँ तपाईँको प्रपर्टीहरूको प्राइस चाहिँ धेरै बढाएको छ, तर त्यही तुलनामा तपाईँको इन्कम चाहिँ बढाएको छैन, होइन?
हजुर।
त्यसले गर्दाखेरि अब तपाईँको अहिले 12-13 वर्षको तपाईँको टोटल इन्कम जोड्दाखेरि पनि एउटा घरको चाहिँ फुल प्राइस चाहिँ तिर्ने प्राइस चाहिँ अहिले आउनु छोडेको छ।
बलदेवजी, जस्तै हामीले यति धेरै डिस्कसन गरिरहँदाखेरि कति हामीलाई हेरि पनि राख्नु भएको छ, यो कुराहरू त बुझौँ, तर घर किन्ने पुरा प्रक्रिया के हो, कस्ता मान्छे एलिजिबल हुन्छन्, सुरुदेखि अन्तिमसम्मको स्टेप चाहिँ के हुन्छ भन्नेमा कति इच्छुक पनि हुनुहुन्छ होला। प्रक्रियागत जाँदाखेरि मलाई सठिक रूपमा भनिदिनुहोस्, कसरी चाहिँ यो प्रक्रिया सुरु हुन्छ र घर आफ्नो हातमा परिन्जेलसम्म चाहिँ के के कुराहरूको सामना गर्नुपर्ने हुन्छ?
अब मेरो बुझाइ र मैले अहिले जुन प्रपर्टी इन्डस्ट्रीमा लागेर जुन काम गरेँ, त्योभन्दा अगाडि जुन पढ्ने अवस्थामा स्टडी गर्दाखेरिको उसमा मेरो बुझाइमा चाहिँ मैले के बुझेँ भन्दाखेरि पहिलो कुरा मानिसले घरहरू किन्दाखेरि इमोसनल्ली अथवा इगो दुईवटा फ्याक्टरमा इन्भल्भ भएको धेरै देखेँ मैले।
हजुर
तर म मान्छेहरूलाई म चाहिँ के भन्न चाहन्छु तपाईँको लुक्रातीकै मार्फत भनेपछि इगो र तपाईँको इमोसन्सलाई चाहिँ अलिकति पर राखेर घर किन्दाखेरि मुख्य विचार गर्नुपर्ने कुराहरू तिन चार चिज छन्।
हजुर
जस्तो लोकेसन, अब परिवार छ भनेदेखि स्कुल्स, हस्पिटल्स, लोकल इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ सबै कुरा होस्, बेसिक निड्सका कुराहरू।
हजुर।
त्यो भयो भने जस्तो तपाईँलाई मैले भने तपाईँले घर सस्तोमा पाउनुभयो भनेर तपाईँ 3 घन्टा ट्राभल गरेर जानुहुन्छ, दिनमा 8 घन्टा काम गर्नुपर्छ, 8 3 11 भयो, 11 र 3 जाँदा आउँदा गर्दाखेरि 6 घन्टा भयो, 8 6 14 घन्टा भयो। 14 घन्टा तपाईँ घर बाहिरै बिताउनुहुन्छ भने 7-8 घन्टा त सुत्नै पर्यो, घरमा कति घन्टा बस्नुहुन्छ? त्यसको मान्य भएन। एक महिना सस्टेन होला, 2 महिना सस्टेन होला, 6 महिनापछि टाउकोमा हात राख्न थाल्नुहुन्छ, स्कुल नहोला, राम्रो चाइल्ड केयर नहोला। त्यही अनुसारले पनि अब डेन्सिटी पनि अहिले पपुलेसनको हिसाबले हेर्दाखेरि अब सम्पूर्ण सबबहरूमा लगभग अब डिफ्रेन्ट इथनिक ब्याकग्राउन्डको मानिसहरू हुनुहुन्छ, भोलि मिल्न सकिएला कि नसकिला, त्यो एउटाले पनि असर गर्छ। त्यो हुँदाखेरि घर किन्ने भन्नासाथै सिधै हाम फाल्नुभन्दा यी सबै कुराहरूलाई बुझेर र कन्सिडर गरेर त्यसपछि मोर्गेज ब्रोकरसँग बसेर सबभन्दा सुरुमा प्रि अप्रुभल लिने, आफूले कति बरो गर्न सक्छु त बरोइङ क्यापेसिटी हेर्ने।
कन्सिडर गर्नुपर्छ।
बरोइङ क्यापेसिटी हेरिसकेपछि तपाईँसँग 5%, 10% र 20%। 20% गर्नुभयो भने तपाईँले अघि जुन भन्नुभयो नि mortgage insurance, loan mortgage insurance तपाईँको त्यो तिर्नु पर्दैन।
हजुर
तपाईँ 20%भन्दा कम हुँदाखेरि अलिकति मोर्गेज इन्सुरेन्सहरू तिर्नुपर्ने हुन्छ, अरू एक्स्ट्रा कस्टहरू लाग्ने हुन्छ। अब कति ब्याङ्कहरूले फेरि तपाईँको 5%, 10%मा पनि त्यो भनेको जेन्युन सेभिङ खोज्छन्। यी जेन्युन सेभिङहरू गर्नको लागि जस्तो एटलिस्ट 3 महिना 6 महिना तपाईँले 3 महिनासम्म चाहिँ ब्याङ्कमा पैसा राखिरहनु पर्ने हुन्छ। ब्याङ्कमा एकैचोटि पैसा राख्ने होइन, जस्तो तपाईँले कमाएको केही कमाएर खर्च गरेर बाँकी रहेको बचाएको पैसालाई तपाईँले जम्मा गर्दै जानुभयो भनेदेखि फर्स्ट होम बायर्सहरूको लागि चाहिँ सबैभन्दा राम्रो के हुन्छ भन्दाखेरि अलिकति प्रत्येक हप्ता अलिकति अगेन्स्ट the घर पर्चेसको लागि भनेर छुट्याएर राख्नुहोस्।
हजुर।
जस्तो तपाईँले 3 महिनापछि 4 महिनापछि तपाईँले चाहिँ त्यहाँ 5%भन्दा माथि जम्मा गर्न सक्नुभयो भने लोन लिनलाई इजी हुन्छ। त्यति धेरै सजिलो त छैन त्यो हुँदाखेरि बचाउनलाई, तर पनि हामीले बचाउनै पर्छ। फर्स्ट होम जस्तो फर्स्ट होम बायर्सहरूको लागि चाहिँ मेरो सबभन्दा ठुलो सल्लाह भनेकै त्यही हो, तपाईँले प्रि अप्रुभल लिन जानुभन्दा अगाडि नै यदि तपाईँ यी कुराहरू चाहिँ बुझ्नुभयो भनेदेखि चाहिँ तपाईँलाई धेरै सजिलो हुन्छ लोन लिनको लागि। जस्तो 5%, 10% मैले अघि भने, त्यसको लागि चाहिँ तपाईँले प्रत्येक हप्ता अलिकति चाहिँ म जुन लोन लिनको लागि भनेर बचाएर राख्नुहोस्। त्यो स्टेटमेन्ट तपाईँले ब्याङ्कमा लगेर दिनुभयो भने तपाईँलाई एज अ जेन्युन सेभरको रूपमा कन्सिडर गर्छ र तपाईँलाई लोन लिनको लागि सजिलो हुन्छ।
अब यसैमा मैले जोड्न चाहेँ, रियल इस्टेट भन्ने बित्तिकै हामी अहिले घर खरिदको प्रक्रिया या इन्भेस्टमेन्ट प्रपर्टीको कुरा मात्रै गरिरहेका छौँ। कतिपय अस्ट्रेलियामा बस्ने विद्यार्थीहरू हुनुहुन्छ, न्यू इराइभल हुनुहुन्छ र उहाँहरूलाई रेन्ट चाहिँदाखेरि, घर रेन्टमा चाहिँदाखेरि पनि रियल इस्टेटमै जानुहुन्छ। त्यो काम पनि रियल इस्टेटको हो नि, होइन?
प्रोपर्टी म्यानेजमेन्टको काम पनि रियल इस्टेटले बेसिकली दुईवटा काम गर्ने हो, एउटा चाहिँ प्रोपर्टी सेल्स गर्ने र अर्को प्रोपर्टी म्यानेजमेन्ट गर्ने। र प्रोपर्टी म्यानेजमेन्ट अन्तर्गत चाहिँ तपाईँको घरहरू भाडामा लाउने, अनि त्यसपछि अब घरमा भाडा बस्ने टेनेन्टहरू खोज्ने, त्यो काम चाहिँ रियल इस्टेटले गर्छ।
हजुर, प्रक्रियाहरूमा फरकमा भनौँ न, कसरी जस्तै तपाईँले घरहरू खरिदको लागि देखाउनु त भयो, त्यसको लागि अब बिल्डिङ म्यानेजमेन्ट या फेरि भनौँ ओनर आउनुहुन्छ या के गर्नुहुन्छ, कुनै आफ्नो घर बेच्न पर्यो या फेरि आफ्नो प्रपर्टीहरू बेच्न पर्यो या फेरि भाडामा लगाउनु पर्यो भने त्यो प्रक्रिया चाहिँ कस्तो हुन्छ?
प्रोपर्टी बेच्नको लागि यदि तपाईँले प्रोपर्टी बेच्ने सोध्नु भएको छ भने सबभन्दा पहिले तपाईँको प्रोपर्टीको बेच्ने कन्ट्र्याक्ट पेपर तयार गर्नुपर्छ, सोलिसिटरकोमा गएर कन्ट्र्याक्ट पेपर तयार गर्नुपर्छ र त्यसपछि रियल इस्टेटसँग म्यानेजमेन्ट एग्रिमेन्ट हुन्छ र त्यसपछि कतिमा राख्ने कसरी गर्ने भनेर रियल इस्टेटले आफ्नो प्लानहरू बनाउँछ।
हजुर हजुर
त्यो अनुसार हामीले विभिन्न माध्यमहरूबाट जस्तै तपाईँको रियल इस्टेटको realestate.com.au advertise गरेर त्यसपछि तपाईँको विन्डो डिस्प्ले गर्ने, ओपन होम राख्ने, साइनेज राख्ने, विभिन्न रियल इस्टेटको टुल्सहरू युज गरेर हामीले मार्केटिङ गर्छौँ र सँगसँगै अनि हामीले ओपन होमहरू राख्छौँ भनेपछि त्यो घरहरू देखाउँछौँ प्रोस्पेक्टिभ बायरहरूलाई।
हजुर।
त्यसपछि हाम्रो डेटाबेसहरू हुन्छ, डेटाबेसहरूमा हाम्रो प्रोस्पेक्टिभ बायरहरूलाई हामीले सबै इन्फर्मेसनहरू दिन्छौँ। अनि ओपन होम गरिसकेपछि कुनै बायरलाई चित्त बुझ्यो घर लिने भयो भने उसले अफर गर्छ, अफर हामीले फेरि ओनरलाई देखाउनुपर्छ, अफर यति आयो, यदि ओनर ह्याप्पी ल गो भनेर भन्यो भने बायरकै पनि सोलिसिटर हुनुपर्छ।
त्यो ओपन हाउस इन्सपेक्सनको दौरानमा ओनरको इन्भल्भमेन्ट हुन्छ कि हुँदैन त्यहाँ?
हुँदैन, ओनरको इन्भल्भमेन्ट हुँदैन र ओनरले चाहिँ सबै रियल इस्टेटको as a real estate agent चाहिँ ओनरको बिहाफमा सबै काम गरे हामीले हुन्छौँ। त्यसपछि अनि तपाईँको सोलिसिटरहरूले बिचमा कन्ट्र्याक्ट साइन गरेर हुन्छ र त्यसपछि पछि सेटलमेन्ट भएपछि चाहिँ अनि घर किन्ने प्रोसेस समाप्त हुन्छ। त्यो घर किन्नेको प्रोसेसमा त्यो भयो। त्यस्तै भाडा लाउने कुरोमा तपाईँसँग प्रोपर्टीहरू छन्, तपाईँले भाडा लाउनु पर्यो भने तपाईँ हामीसँग आउनुहुन्छ, अनि त्यसपछि हामीले रियल इस्टेटले एडभर्टाइज गर्ने, त्यसपछि टेनेन्ट खोज्ने, अनि टेनेन्टहरूको चाहिँ इभ्यालुएसन गर्ने, उनीहरूको हिस्ट्रीहरू चेक गर्ने, त्यसपछि हामीले इन्डिपेन्डेन्ट ओनरलाई चाहिँ हामीले रिपोर्टहरू दिन्छौँ अनि ओनरबाट सल्लाह गरेर हामीले टेनेन्ट राखेर राख्छौँ। प्लस टेनेन्ट राखिसकेपछि पनि तपाईँको हाम्रो कामहरू चाहिँ टेनेन्टबाट समय समयमा भाडा उठाउने, समय समयमा इन्सपेक्सन गर्ने, घर कतिको कन्डिसनमा राखेको छ कि छैन अथवा अनि त्यो रिपोर्टहरू चाहिँ ओनरलाई दिने र अनि सबै ओनरले पाएको भाडाहरू अथवा रेन्टहरू ती सबै हिसाब किताब गरेर बुझाउने काम गर्नुपर्छ।
जस्तै यसैमा म जोडेँ, अहिले हामीले यति धेरै कुरा गरिरहन्जेलसम्म समुदायमा लागेका केही सठिक व्यक्तिहरूभन्दा अधिकांशसँग अझै पनि घर सम्बन्धी, घर खरिद सम्बन्धी या फेरि यो प्रक्रियागत सम्बन्धी कुराहरू, सोलिसिटरका कुराहरू हुन सक्छन्, ब्याङ्किङका कुराहरू हुन सक्छन्, अन्य टेक्निकल चिजहरू हुन सक्छन्, नलेजका हिसाबले कम छ भन्ने बुझिन्छ, भनिन्छ। तपाईँले त्यसरी डे टु डे लाइफमा उहाँहरूसँग कुराकानी गरिराख्दाखेरि कतिको चाहिँ सचेत हुनुहुन्छ हाम्रो नेपाली समुदाय अस्ट्रेलियामा बस्ने?
अब एक प्रकारको कसो यसलाई चाहिँ कसरी गरौँ भन्दाखेरि दुई तिन वर्गमा डिभाइड गर्दाखेरि राम्रो होला, किनभने अलिकति अब जो प्रपर्टी मार्केटमा अलरेडी इन्भल्भ भइसकेका छ उहाँहरूलाई चाहिँ जेनतेन सबै कुराहरू थाहा छ है।
हजुर
अब जो प्रपर्टी मार्केटमा इन्ट्री हुँदै हुनुहुन्छ उहाँहरूले लगभग बुझ्नको लागि रियल इस्टेट अब मोर्गेज ब्रोकरहरू र कन्भेन्सियरहरू अथवा सलिसिटर्सहरूसँग गएर बुझ्नुहुन्छ मेरो अब्लिगेसनहरू के के हो त, मैले के पाउँछु त, मैले के गर्नुपर्छ त भनेर उहाँहरू आउनुहुन्छ।
हजुर
उहाँहरू हामीसँग आउन सक्नुहुन्छ। हामी 24/7 जतिखेर भन्यो त्यतिखेर हामी सर्भिस दिन तयार छौँ होइन।
हजुर
र अब अघि भाडाको कुरा गर्नुभयो तपाईँले, भाडाको कुरा गर्दाखेरि एउटा कुरा हामीहरूको नेपाली जनमानसमा अलिकति थाहा नभएको कुरा चाहिँ के मैले पाएँ त भन्दाखेरि तपाईँको रेन्टल यदि तपाईँले घर किन्ने जस्तो 5 वर्षपछि अब ठिक छ म भर्खर आएँ, नेपालबाट आएँ, पढ्दैछु, 2 वर्षपछि मेरो पिआर एप्लाई गर्छु, तेस्रो वर्षमा मेरो पिआर आउँछ, बुढी पनि यहीँ छ, हामी दुईजना चाहिँ केही जोगाउँ, जस्तो 5% टुवर्ड्स the प्रपर्टीको लागि डिपोजिट सेभ गरौँ भनेर तपाईँले सोच बनाउनु भएको छ, 5% 10% सोच बनाउनु भएको छ भनेदेखि यदि भाडामा बसिरहनु भएको छ भनेदेखि यदि रियल इस्टेट थ्रु भाडामा बस्नुभयो भनेदेखि जुन रियल इस्टेटमा तपाईँले रेन्ट बुझाउनुहुन्छ प्रत्येक हप्ता, त्यो रेन्टल लेजरले पनि लोन लिनको लागि सजिलो गर्छ।
हजुर हजुर हजुर
जस्तो तपाईँले क्यासमा प्राइभेटली ल्यान्डलर्डहरूसँग बस्नुभयो भने त्यो रेन्टल लेजर पाउनुहुन्न।
रेन्टल लेजर पाउनुहुन्न, त्यो लेटरलाई सबैले अब प्राइभेट ल्यान्डलर्डहरूले दिएको लेटरलाई चाहिँ ब्याङ्कले अथेन्टिक नमान्न पनि सक्छ। त्यो हुँदाखेरि रेन्टमा बस्दाखेरि पनि यदि रियल इस्टेट थ्रु बस्नुभयो भने पहिलो कुरा त पछि तपाईँलाई घर अन्त कतै भाडामा सर्नु पर्दाखेरि पनि रेफरेन्सको लागि काम लागि नै हाल्यो, किनभने उहाँले अघि भन्नुभयो कि रेफरेन्स चेक गर्नुपर्छ।
हजुर
रेफरेन्स हामीले डेफिनेटली चेक गर्नुपर्छ, किनभने हामीले ओनरको बिहाफमा काम गर्ने हो।
हजुर
ओनरलाई त ओनरले आफूले दिनरात खाइ नखाइ गरेर जम्मा गरेर पैसा कमाएर घर किनेको हुन्छ, त्यो घर त हामीलाई त्यतिकै दिने त होइन।
हजुर
यिनीहरूले राम्रो गरिदिन्छन्, यिनीहरूले लिगल वेमा गर्छन् भनेर हामीलाई दिने हो। भनेपछि त हामीले डेफिनेटली उहाँहरूलाई लुक आफ्टर गर्नै पर्छ, उहाँहरूलाई अप टु डेट हरेक step by step up to date गर्नै पर्छ। यी सबै कुराहरू गर्दाखेरि चाहिँ रेन्टमा बस्नेहरूलाई पनि म के भन्छु भने यदि तपाईँहरू चाहिँ रियल इस्टेट थ्रु रेन्टमा बस्नुभयो भनेदेखि तपाईँहरूलाई पछि लोन लिने काममा पनि सजिलो हुन्छ। किनभने मैले अघि भने तपाईँलाई रेन्टल लेजर
भन्नुभयो हो। ठिक छ, भनेपछि त्यो विषयमा म नलेजको हिसाबमा थिएँ भनेपछि अधिकांशहरूले कति कुराहरूले चाहिँ बुझिसक्नु भएको छ अहिले चाहिँ।
बुझ्यो
पहिलाको समयमा बरु अलिकति समस्याहरू थियो होला होइन बुझ्ने कुरामा। म यसमा पनि जोड्न चाहेँ, जस्तै अब यो रह्यो प्रक्रियागत रूपमा, अब हामी फेरि घर खरिदकै कुरामा छौँ। सुरुमा त्यसमा डाउन पेमेन्टका कुराहरू हुन्छन्, इन्ट्रेस्ट रेट हुन्छ, इन्ट्रेस्टमा पनि अब भेरिएबल या फेरि फिक्स इन्ट्रेस्टका कुराहरू हुन्छन्, त्यसमा पनि एउटा अर्थले महत्त्वपूर्ण भूमिका खेल्ने हुँदाखेरि सीताजी रामजीलाई सोध्न चाहेँ, नर्मल्ली डाउन पेमेन्ट चाहिँ कसरी विभाजित गरिरहेको हुन्छ, कसरी तिर्नुपर्ने हुन्छ र त्यसको इन्ट्रेस्टहरू चाहिँ कसरी क्यालकुलेट भएको हुन्छ, के हुन्छ?
घर खरिद गर्दाखेरि चाहिँ तपाईँको ब्याङ्कहरूबाट, नर्मल्ली ब्याङ्कहरूबाट लोन लिने हो। लोन लिनको लागि चाहिँ डाउन पेमेन्टको इम्पोर्टेन्ट रोल हुन्छ। र तपाईँले घर किन्नको लागि नयाँ फर्स्ट होम यदि बायर छ भने तपाईँको 5%देखि लिएर 20%सम्म तपाईँको डाउन पेमेन्टहरू गर्नुपर्छ।
हजुर
अब डाउन पेमेन्टको अथवा कति तपाईँले पैसा त्यो घरमा हाल्दै हुनुहुन्छ, कति लोन लिँदै हुनुहुन्छ, त्यसको आधारमा ब्याङ्कहरूले चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट रेटहरूदेखि लिएर तपाईँको ब्याङ्कहरूले कति इन्ट्रेस्ट रेट दिने, अनि त्यसपछि तपाईँको जुन मोर्गेज तपाईँको घरहरू जुन चाहिँ त्यसलाई इन्सुरेन्स पनि गर्नुपर्छ।
हजुर,
इन्सुरेन्सहरू पनि तपाईँको चाहिँ त्यसको आधारमै तपाईँको डिटरमाइन हुन्छ। जस्तै तपाईँले यदि 20% तपाईँको यदि
फर्स्ट होम खालको हो कि भन्ने खालको कुरा चाहिँ रह्यो होइन।
रिस्क छ रह्यो।
हामीले कुरा त गऱ्यौँ इन्भेस्टमेन्ट प्रपर्टीमा चाहिँ कस्तो छ गभर्नमेन्ट पोलिसिज भन्ने कुरा, अहिलेको के गरिरहेको छ भन्ने। घर या भनौँ फर्स्ट होम बायरहरूको लागि चाहिँ के छ अहिले करेन्ट प्लान्स एन्ड इम्प्लिकेसन्सहरूमा बल्देवजी चाहिँ भन्न चाहेको कुरा।
अब फर्स्ट होम बायर्सहरूको लागि चाहिँ अहिले गभर्मेन्टले नयाँ घर किन्दाखेरि अलिकति स्ट्याम्प ड्युटीमा अलिकति लचकता देखाएको छ।
हजुर
जस्तो तपाईँले अब भन्नुहोस् न, सर्टेन एमाउन्ट 6 लाखसम्म त 6 लाखभन्दा मुनि गर्नुभयो भनेदेखि, अब तपाईँले 5 लाखको किन्नुभयो ब्रान्ड न्यू प्रपर्टी भनेदेखि तपाईँलाई स्ट्याम्प ड्युटी त निलै छ, त्यसमाथि पनि प्लस तपाईँको अब 10,000 गभर्मेन्ट ग्रान्ट दिइराखेको छ होइन, त्यो चाहिँ फर्स्ट होम बायर्सहरूलाई प्रोत्साहन गर्नको लागि।
हजुर।
तर त्यति भन्दैमा अब अहिले खासै प्रपर्टीहरू चाहिँ आफूलाई मन लागेको र आफूलाई बस्न लागेको घरहरू त्यति प्राइसमा त आउने छाँटकाट देखिएको छैन सिडनीमा अहिलेसम्म होइन।
अब यो त रह्यो हामीले घर खरिद प्रक्रिया र अन्य विषयहरूमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा कुराकानी रह्यो। अब चाहिँ म अलिकति यो प्रोफेसनको रूपमा पनि जान चाहेँ। रियल इस्टेटमा अहिले बढ्दो क्रममा अहिले चाहिँ मैले देख्छु धेरै नेपालीहरू यो क्षेत्रमा पनि आबद्ध हुनुभएको छ, कतिले आफ्नै रियल इस्टेट एजेन्सीहरू पनि ओपन गर्नु भएको छ, खोल्नु भएको छ। के छ च्यालेन्जेस अनि अवसरहरू रियल इस्टेट इन्डस्ट्रीको चाहिँ? तपाईँबाट सुरु गरेर म तपाईँ दुवैजनाको धारणा बुझ्न चाहन्छु यसमा चाहिँ।
हाम्रो उइष रियल इस्टेट पहिले हामी नेपालीहरूले रियल इस्टेट खोलेको पहिलो नेपाली रियल इस्टेट हो।
हजुर
हामीले रियल इस्टेट सम्बन्धी काम गर्ने आफ्नै स्वामित्वमा भएको त्यतिखेर रियल इस्टेटहरू थिएनन्।
हजुर
थियो र एउटा नेपालीहरूले किन भन्दाखेरि नेपाली मार्केटमा नेपालीले तपाईँ नेपालीसँग डिल गर्न जुन सजिलो हुन्छ त्यो चाहिँ डेफिनेटली अरू विदेशीहरूसँग अथवा अरूसँग गाह्रो हुन्छ भनेर हामीले खोले हो। र अहिले हाम्रो रियल इस्टेटमा
हजुर
धेरै नेपालीहरू पनि आइसक्नु भएको छ र धेरै नेपालीहरूले पनि अहिले रियल इस्टेट बिजनेस सुरु गर्नुभएको छ।
हजुर।
र अहिले भर्खरै 3-4 जना साथीहरूले चाहिँ आफ्नै ओनरसिपमा रियल इस्टेट सुरु गर्नुभएको छ।
च्यालेन्जेस चाहिँ के छ, रियल च्यालेन्जेस?
रियल कम्पिटिसन नै हो। अहिले नेपालीहरूको मार्केट एउटा सीमित मार्केट छ। भर्खर हामी त 2000 पछि आएर नेपालीहरूले सङ्घर्ष गरेर अहिले नेपालीहरू अलिकति अस्ट्रेलियामा बढ्दैछन् र यो बढ्ने क्रममा अथवा लिमिट नेपालीहरू भएकोमा चाहिँ अलिकति हाम्रो चाहिँ कम्पिटिसन, अनि त्यसपछि तपाईँको अब धेरै रियल इस्टेट भयो भने पनि अब तपाईँको प्रोडक्ट त्यही हो, अब त्यसमा अब कम्पिटिसन चाहिँ अलिकति च्यालेन्जिङ छ।
हजुर, के छ बलदेवजी तपाईँकोमा सठिकमा भनिदिनुहोस् मलाई, च्यालेन्ज के छ र अवसर के छ?
अवसर धेरै राम्रो छ। म अवसरबाट सुरु गरौँ है। अवसर चाहिँ किन भन्दाखेरि हामीले नेपाली कम्युनिटीलाई टार्गेट गरेर एउटा नेपाली कम्युनिटीको लागि चाहिँ राम्रो गरौँ भन्ने हिसाबले हामीले जुन सुरु गऱ्यौँ, नेपाली कम्युनिटीमा भिज्न पाइएको छ, आफ्ना दाजुभाइहरूलाई सहयोग र सल्लाह सुझाव दिन पाइएको छ, सबभन्दा ठुलो कुरा त्यही भयो।
हजुर,
तर च्यालेन्जको हिसाबको कुरा गर्ने हो भनेदेखि अस्ट्रेलिया नेपाल हामीहरूको जस्तो हामी जुन ठाउँबाट आयौँ त्यस्तो खालको लिगल प्रक्रिया चाहिँ अलिकति कडा भएको हुँदाखेरि सम्पूर्ण कुराहरू चाहिँ लिगल उसबाट वेबाट जानुपर्ने हुँदाखेरि र हामीले जे बोल्छौँ, हामीले तपाईँलाई जे सल्लाह दिन्छौँ ती सल्लाहहरू चाहिँ हामीले बोल्दाखेरि बहुत धेरै ठुलो विचार पुर्याएर बोल्नुपर्ने हुँदाखेरि र जुन दिनुपर्ने सहयोग र दिनुपर्ने जुन सल्लाह र सुझावहरू हुन्छन् ती कुराहरू चाहिँ एउटा कानुनी परिधिभित्र बसेर दिनुपर्ने हुँदाखेरि चाहिँ र गर्नुपर्ने हुँदाखेरि चाहिँ र प्लस त्यसको डकुमेन्टेसनहरूको कुराहरू गर्दाखेरि चाहिँ च्यालेन्ज त बहुत ठुलो च्यालेन्ज छ। सानो अब
पक्कै पनि च्यालेन्जेस रह्यो र अपर्च्युनिटी पनि एक हिसाबले हाम्रो कम्युनिटी पनि ग्रो भइरहेको हिसाबमा नेपाली समुदायमै यो सेवा सुविधालाई अझ प्रभावकारी बनाउन सकिन्छ।
अपर्च्युनिटी पनि छ।
तर त्यसको लागि यो क्षेत्रमा प्रवेश गर्नको लागि चाहिँ क्वालिफिकेसन्स र एक्सपिरियन्स कस्तो आवश्यक हुन्छ?
क्वालिफिकेसन तपाईँले अब दुई थरी छ। एउटा रियल इस्टेटको लाइसेन्सी इन्चार्ज बन्नको लागि तपाईँले सर्टिफिकेट 4 गर्नुपर्ने हुन्छ, टेपबाट गर्नुहुन्छ, तपाईँले प्राइभेट आरटिओबाट गर्नुहुन्छ।
हजुर
प्राइभेट आरटिओबाट गर्दाखेरि अलिकति सजिलो र सरल होला, तर अब जुन नलेज गेन गर्ने कुरामा छ, नलेज गेन गर्नको लागि चाहिँ खासै त्यति राम्रो देखिँदैन, राम्रो हुँदैन। किन भन्दा त्यो चाहिँ अलिकति सर्ट टर्मको भयो।
हजुर
यदि तपाईँले प्रपरली चाहिँ तपाईँ अब प्रपरली म रियल इस्टेट सेक्टरमा लाग्छु भन्नुहुन्छ भने मेरो सल्लाह चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले टेफमा जानुहोस्, गभर्मेन्ट ऊ पनि हो, इन्स्टिट्युसन पनि हो, टेफमा जानुहोस्। तपाईँ टेफमा जाँदाखेरि लगभग तपाईँको एक डेढ वर्षको कोर्स हुन्छ, तपाईँले सर्टिफिकेट 4 गर्नुहोस् अथवा डिप्लोमा गर्नुहोस्, रियल इस्टेट खोल्न सक्नुहुन्छ। तर होइन मलाई रियल इस्टेट खोल्नु चाहिँ छैन, तर रियल इस्टेटमा म काम गर्न इच्छुक छु र म यो प्रपर्टी मार्केटभित्र इन्ट्री हुन चाहन्छु भन्नुहुन्छ भने सर्टिफिकेट अफ रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। त्यो चाहिँ सर्ट कोर्स हो, त्यो गर्दाखेरि पनि प्रपर्टी मार्केटभित्र छिर्न सकिन्छ।
हजुर
र त्यहाँ गइसकेपछि त्यहाँ हामीहरूको अब कोज एन्ड के अरे तपाईँको अब त्यहाँ गएर पढ्न थालिसकेपछि लगभग अब प्रपर्टी मार्केट इन्डस्ट्रीको बारेमा, लिगल अब्लिगेसन्सहरूको बारेमा, र सम्पूर्ण कुराहरू चाहिँ मार्केट ट्रेन्डको बारेमा यी सबै कुराहरू हामीलाई पढाउँछ, सिकाउँछ र त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति भित्रदेखि नै आत्मविश्वास बढेर आउँछ काम गर्नलाई सजिलो।
सीतारामजी, विस रियल इस्टेट अरूभन्दा के कुरामा फरक छ जस्तो लाग्छ तपाईँलाई?
उस रियल स्टेटले गर्ने काम त धेरै हो, तर अब हामीसँग भेराइटी अफ अपर्च्युनिटीहरू छन्। जस्तै तपाईँको अहिले हामीसँग धेरै नेपाली समुदायहरूको हामीले प्रोपर्टीहरू म्यानेजमेन्ट गरिरहेका छौँ र एकदम राम्रोसित म्यानेजमेन्ट गरेका छौँ भन्नाले तपाईँको ओनरहरूलाई विभिन्न रियल इस्टेटले चाहिँ एक्स्ट्रा चार्जहरू के के लाउने हुन्छ, हाम्रो चाहिँ फेयर चार्ज हुन्छ, त्यस्तो हुँदैन।
हजुर,
त्यसपछि गएर हामीसँग अहिले प्रपर्टी सेल्सको लागि पनि धेरै अप्सनहरू छ। जस्तै हामीले होमल्यान्ड प्याकेजहरू पनि बिक्री गरिरहेका छौँ अनि प्रोपर्टीहरू बेच्दै पनि अब हामीसँग प्रोपर्टीहरू मार्केटमा आइरहेको हुन्छन् अनि प्रोपर्टीहरू किन्ने मान्छेहरूलाई हामीले फ्रीमा एडभाइसहरू गरिरहेको हुन्छौँ, तपाईँको उहाँहरूलाई सल्लाह दिएका हुन्छौँ। तपाईँ घर जो बेच्ने हुनुहुन्छ उहाँहरूको फ्री रेन्टल एप्रेजलहरू गर्ने अथवा फ्री तपाईँको सेल्स एप्रेजलहरू गर्ने, त्यसपछि तपाईँको घर कतिमा बिक्री हुन्छ, के मोडालिटीबाट बेच्दाखेरि राम्रो पैसा आउँछ, ती सबै कुराहरू चाहिँ हामीले नेपाली समुदायलाई फ्रीमा गर्छौँ। जस हामीलाई एकचोटि कल गर्नुभयो भने हामीले उहाँहरूलाई भेटेर उहाँहरूको आवश्यकता के हो, त्यो उहाँहरूको आवश्यकता अनुसार हामीले चाहिँ उहाँहरूलाई घरको लागि कस्तो घर किन्दा हुन्छ किन्ने सल्लाह दिने, अथवा उहाँहरूको बेच्ने हो भने उहाँहरूको प्राइस चाहिँ मार्केट प्राइस के छ अथवा उहाँहरूको घरको त्यो गुड पार्टहरू के के हो र कतिसम्म आउँछ भनेर हामीले फ्री एप्रेजलहरू गर्छौँ। प्लस
उचित परामर्शको लागि अनवरत रूपमा लाग्नु भएको छ। जस्तै तपाईँहरूले बलदेवजी, विशेष त तपाईँहरूको नेपाली समुदाय नै हुने भयो, तर अन्य समुदायमा चाहिँ कस्तो छ यो रियल इस्टेट मार्केट र उहाँहरूले रेस्पोन्स गर्ने, अन्य कम्युनिटीमा जाने खालका कुराहरू के छ अन्य कम्युनिटीमा यो माहौल?
अब हामीले हाम्रो टार्गेट भनेको नेपाली कम्युनिटी भए पनि अब हामी अन्त पनि अरू एथनिक ब्याकग्राउन्ड भनौँ न, अरू कम्युनिटीमा पनि हामी इन्भल्भ भइराखेका छौँ, गइरहेका छौँ।
हजुर
हामीहरूले उहाँहरूको बिजनेस चाहिँ हामी ग्र्याब गर्नको लागि ट्राई गरिरहेका छौँ। तर यहाँ चाहिँ च्यालेन्ज चाहिँ के छ त भन्दाखेरि हामी भनेको नयाँ रियल इस्टेट भयो र नेपाली रियल इस्टेट भएको हुँदाखेरि होइन, अब हामीलाई गाह्रो चाहिँ के छ भन्दाखेरि यहाँ भएका अब 30-40 वर्ष, 50 वर्ष, 60 वर्ष पुराना रियल इस्टेटहरू छन्, नाम चलेका रियल इस्टेटहरू छन्, उहाँहरूसँग हामीले कम्पिट गर्नलाई अवश्य नै गाह्रो हुन्छ।
हजुर,
उहाँहरूको जुन ब्रान्ड नेम अलरेडी क्रिएट भइसकेको छ, हामीहरूको त्यो ब्रान्ड नेम क्रिएट गर्न हामीलाई अझै समय लाग्छ। तर त्यसो भन्दैमा हामीले हाम्रोले दिने सर्भिस र जुन सेवा सुविधाहरू छन् त्यसमा हामीले कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ। हामीले हाम्रो कम्युनिटी होस्, बाहिरको कम्युनिटी होस्, 24/7 हामी उहाँहरूप्रति नै समर्पित छौँ। उहाँहरूकै लागि र उहाँहरूकै सेवा र सल्लाह सुझाव दिनको लागि निरन्तर लागिरहेका छौँ।
दिनको लागि तपाईँहरू लागिराख्नु भएको छ है। सीतारामजी, housing industry, real estate, investment property, यसको फ्युचर चाहिँ कस्तो देख्नु भएको छ नलगाडिकन भनिदिनुहोस्।
होइन, हाउसिङ यो रियल इस्टेट इन्डस्ट्रीको फ्युचर राम्रो छ हजुर।
हजुर,
तपाईँ रियल इस्टेट किन भन्दाखेरि जसलाई पनि बस्न एउटा घर चाहिने हुन्छ, बस्नलाई हामी नेपालीहरू घर खोज्छौँ, एउटा एउटा घर, जस्तै हाम्रो ड्रिमै भनेको तपाईँको घर बनाउने, बस्ने हो, काम गर्ने। यो विदेशको भूमिमा सबैले दुःख गरेको हुन्छ, त्यो अनुसारको एउटा घर जोडेर एउटा कम्फर्टेबल लाइफ बाँच्न खोज्ने हो। त्यो हुँदाखेरि त्यो चाहिँ प्रपर्टी त्यसले गर्दाखेरि हामीले किन्न कसरी गर्छौँ भने प्रपर्टी हामी सब एक्वायर गर्नै खोज्छौँ, हामीले प्रपर्टी किन्नै खोज्छौँ। प्रपर्टी किनेपछि तपाईँको त्यो भनेको 10 वर्ष 15 वर्षपछि त्यो प्रपर्टी तपाईँको नाममा आउँछ भनेपछि तपाईँको मोर्गेज पे अफ हुन्छ भनेपछि त्यो एउटा चाहिँ इक्विटी बन्यो। त्यो त्यसले गर्दाखेरि नेपालीहरूको जुन कम्युनिटी छ तिनीहरूले चाहिँ बस्ने चाहिँ राम्रो गरिरहेका छन् भन्नाले तपाईँको अब घर किन्ने, त्यसपछि 10-15 वर्षपछि घर आफ्नो नाममा आउँछ, तर त्यो कम्युनिटी अरू बाहिरी अरू कम्युनिटीहरूमा चाहिँ अलिकति त्यो कम छ। अनि तपाईँको प्रपर्टी अस्ट्रेलियामा अहिले घरहरूको प्राइस चाहिँ 5 वर्ष 10 वर्षको ट्रेन्डमा चाहिँ बढिरहेको छ। त्यसले गर्दाखेरि पनि तपाईँको क्यापिटल पनि ग्रोथ चाहिँ भइरहेको देखिएको छ।
अब तपाईँहरूको दीर्घकालीन योजना चाहिँ के छ? यो चाहिँ हाम्रो योजनाहरू हो भन्नु पर्यो भने।
अब योजनाहरू भन्नुपर्दाखेरि चाहिँ पहिलो योजना, हाम्रो पहिलो टार्गेट भनेको त हाम्रो कम्युनिटीलाई चाहिँ जसरी हुन्छ अलिकति माथि ल्याउनलाई हामीले हाम्रो तर्फबाट दिन सक्ने सहयोग, सानो सहयोग हामी हाम्रो कम्युनिटीलाई माथि उठाउनको लागि र हामी यहाँ आएका नेपालीहरू जो फर्स्ट जेनेरेसन हुनुहुन्छ उहाँहरू second generation, first generation second जेनेरेसनको लागि चाहिँ हामीले अहिले जुन क्यापिटल गर्न सक्छौँ त्यो खालको चाहिँ हामीले गर्न सक्ने कुराहरू चाहिँ हामी अब सानै गर्न सके पनि हामी त्यो गर्छौँ। र भोलि नेपाली एउटा कम्युनिटी चाहिँ यस्तो खालकोसँग डेभलप होस् कि जसरी अरू अहिले समुदायहरू अस्ट्रेलियामा देखिएका छन् त्यसै गरी नेपाली समुदाय पनि सबैजना एउटा भनौँ न आफ्नो एउटा घर होस्, उहाँले भनेको जस्तो एउटा सबैको चाहना त्यही नै हुन्छ, घाँस बाँस कपास होइन, ती कुराहरूमा चाहिँ बाँसको प्रबन्ध गरिदिने काम चाहिँ हामीबाट होस् र हामीले गर्न सकौँ भन्ने हाम्रो चाहना पनि त्यही हो र हाम्रो उद्देश्य पनि त्यही नै हो, प्रमुख उद्देश्य भनेको।
हजुर अब भने हामी कार्यक्रमको उत्तरार्धको समयमा पनि छौँ, अन्तिम अन्तिम समयमा छौँ। अन्तिम समयमा हामी नेपाली समुदाय र नेपाली समुदायसँग समर्पित कुराकानीहरू गरिरहँदाखेरि म यसैमा चाहिँ केही प्रश्न जोड्न चाहेँ, जस्तै गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको चुनाव नजिकैले गर्दा तपाईँहरूलाई चाहिँ कतिको लागिरहेको छ चुनाव?
अब खासै त्यस्तो लागेको छैन अनेस्टली भन्नुपर्दाखेरि होइन। अब एउटा राजनीतिक पृष्ठभूमिकोबाट हामीले काम गर्न अहिलेसम्म गरिएको पनि छैन, गर्न चाहेको पनि छैन। एउटा स्वतन्त्र भएर सम्पूर्ण समुदायलाई समेटेर यो पार्टीको यो पार्टीको यो भन्ने कुरा कुनै पनि नगरिकन एउटा आफ्नो समुदायलाई, मैले अघि नै भने, आफ्नो समुदायलाई चाहिँ जसरी हुन्छ माथि उठाउनको लागि एउटा तिलको दाना जति भए पनि सहयोग गरौँ र सल्लाह र सुझाव दिउँ जो कि हाम्रो समुदाय माथि उठोस्, हाम्रो चाहना नै त्यही हो।
तपाईँको, हाम्रो नभन्नुहोस्, तपाईँको चाहना, किनकि मैले सुनेको सितारामजी चाहिँ अलिकति फरक छ उहाँको धारणा यस सम्बन्धी जस्तो मलाई लाग्दछ हो।
हो, मैले चाहिँ यो जुन एनआरएनहरू यो कम्युनिटीहरू छ, यो कम्युनिटीहरू ग्रोथ हुनुपर्छ र कम्युनिटीहरू चल्नुपर्छ भने चाहिँ कम्युनिटीहरूले हामीले धेरै फाइदाहरू पनि ल्याएका छौँ र एकजनाले मात्र गर्दा केही हुँदैन, तर त्यो एनआरएन जस्तो यी कम्युनिटीहरू भयो भने चाहिँ समाजमा निकै राम्रा कामहरू पनि गरिरहेको छ।
हजुर, तपाईँ उठ्दै हुनुहुन्छ अरे एनसी मेम्बरसिपको लागि,
उठ्न मैले सोच बनाएको छु अहिलेसम्म।
टिकट पाइसक्नुभयो?
टिकट पाउने भन्ने हुँदैन, त्यो त इन्डिभिजुअली तपाईँ उठ्न सक्नुहुन्छ, स्वतन्त्र रूपमा उठ्ने, सबै स्वतन्त्र रूपबाटै उठ्छन्
स्वतन्त्र रूपमा उठ्दै हुनुहुन्छ तपाईँ? पक्का हो? होइन, सबै स्वतन्त्रबाट उठ्दैनन्।
होइन, सबै उठ्ने हुन्। उठिसकेपछि तपाईँको अब जस्तै साथीहरूको प्यानल बन्न सक्छ, तर स्वतन्त्र रूपबाट इन्डिभिजुअल मेरो अहिले बनिसकेको छैन, तर बन्न सक्छ।
तपाईँको चाहिँ बनेको छ कि छैन त? जस्तै अब बिचमा मेम्बरसिपको कुराहरू आयो, तपाईँले मेम्बरसिपहरू किन्ने अनि आफ्नो मान्छेहरू बनाउने चाहिँ गर्नुभयो कि गर्नु भएन?
गरेनौँ, त्यस्तो गरेनौँ। मेम्बरसिपको अलिअलि विवाद डेफिनेटली आएको हो, तर त्यो जति जसरी विवाद जसरी आएको छ त्यस्तो चाहिँ केही पनि हुँदैन। सबैले आफैले इन्डिभिजुअल मेम्बरसिप बनाउनु। अब काहीँ काहीँ अब दुई चारजनाले बनायो भने त्यो डिफ्रेन्ट कुरो हो।
दुई चारजनाले 2-4 हजार 2-4 हजार बनायो त फरक कुरै हो, 2-4 हजार बन्यो भने त के ठुलो कुरो भयो होइन?
जम्मा 8000 मेम्बर छ नि त, दुई चार हजार त बनाउनु कुरै भएन, तर अब अलिअलि त काहीँ हुनसक्छ,
तपाईँ नरारी भनिदिनुहोस्, जस्तै मानौँ न तिन दिनमा 5000 व्यक्ति आफैले मेम्बरसिपको फर्म भर्यो होला,
भर्न सक्छ। किन भन्दा तपाईँको यो लास्ट लास्ट टाइम भयो, जहिले पनि मान्छेहरू हामीले नर्मल्ली लास्ट डेटमा
लास्ट लास्ट टाइममा चाहिँ बढाइन्छ मान्छेहरूलाई।
होइन लास्टतिर मात्रै हामी काम पेन्डिङ पेन्डिङ राखेर अन्तिम समयतिर गर्ने हुन्छ, त्यसले गर्दाखेरि हो। अब 2-3 हजार अन्तिम 3-4 दिनमा बढायो,
मेम्बरसिपको लागि हल्का फुल्का लगानी गर्नुभयो कि गर्नु भएन?
गरेको छैन, किन लगानी गरेर।
मेम्बरसिप अब आउँछु भन्दै हुनुहुन्छ, अब पक्कै पनि तपाईँ निष्पक्ष रूपमा अगाडि बढ्नुहोस्, त्यो चाहिँ शुभकामना छ। अब प्यानल छ कि छैन के छ त्यो चाहिँ पक्कै पनि हामी देखिएला। तपाईँ कुनै प्यानलमा देख्नुभयो या फेरि राजनीतिक संस्थाको झन्डा देख्नुभयो भने चाहिँ के हुन्छ भन्ने कुरा पनि तपाईँलाई लाग्यो होला होइन? म यसैमा जोड्न चाहेँ, तपाईँले निष्पक्ष भनिरहँदाखेरि यदि तपाईँको पार्टीको झन्डा देखियो या फेरि कुनै प्यानलमा देखियो भने चाहिँ दर्शकहरू जसले हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ तपाईँलाई भोट दिने कि नदिने?
होइन, पार्टीको झन्डा भन्ने कुरो भएन, यहाँ अस्ट्रेलिया पार्टी होइन, यहाँ एनआरएनमा उठ्ने कुरा हो। एनआरएन भनेको तपाईँको धेरै राम्रा कामहरू एनआरएनले गरेको छ। त्यसमा एउटा के भन्दाखेरि तपाईँको मन मिल्ने साथीहरू एउटा टिमवर्क भयो भने राम्रो काम हुने हो। र टिम
पार्टी मिल्ने साथीहरू दुईटा पार्टीको मिलेर अगाडि गएको त देखेको छैन मैले फेरि।
दुईटा पार्टी पनि पार्टी नै भन्दा त्यहाँ त पार्टी नै छैन, तर मिल्न सक्छन् होइन। तपाईँको दुईटा जस्तै दुईटा कुरा जस्तै डिफ्रेन्ट साथीहरू मिलेर गर्न सक्छन्।
हजुर,
र अब एनआरएनले राम्रो काम गरिरहेको छ, त्यसमा हामीले एनआरएनबाट भाग्ने भन्दा पनि एनआरएनलाई कसरी जोगाउने।
होइन, एनआरएनले गरेको कामको त मैले त्यसलाई नराम्रो भनेकै छैन, त्यो त सधैँ प्रशंसा नै गरेको छु, राम्रो भनेको छु। जस्ट मैले मेम्बरसिपको प्रक्रिया र चुनावसम्मको कुरा मात्र जोडेको।
मेम्बरसिपको प्रक्रियामा अलिकति केही पत्रिका अथवा बाहिर मिडियामा आए जस्तो अब अलिकति मेम्बरसिप लास्ट आवरमा बढाएको उ गरेको भन्ने कुरो हो। तर अब त्यसरी भन्दा पनि हामीले मेम्बरसिप चाहिँ लास्ट आवरमा धेरै मान्छेले फर्म भरेर उ गरेर, किनभने नर्मली मान्छेहरूको ट्रेन लास्टको 2-4 दिनमा मात्रै फर्म भर्ने हुन्छ।
हावा नचली पाप हल्लिन्छ।
हल्न त हल्लिँदैन, तर अब अलिअलि भएको हुँदै भएन त भन्नै सकिँदैन, तर अलिअलि भएको होला। तर त्यस्तो धेरै पुरै मेम्बरसिप चाहिँ किनेरै बनाएको भन्ने कुरो चाहिँ होइन मेरो विचारमा।
अन्तिममा भनिदिनुहोस्, तपाईँलाई चाहिँ किन भोट दिने?
मैले एनआरएनमा पनि सोसियल अर्गनाइजेसनहरूमा धेरैतिर काम गरिरहेको छु। मलाई पनि एक्चुअली एनआरएनमा गएर काम गर्न मन छ र एनआरएनको अहिलेका कामहरू धेरै राम्रो राम्रो गरिरहेका छन् र त्यसमा आफू पनि इन्भल्भ हुने सोसियल इच्छा छ।
तपाईँको इच्छा छ त्यो हिसाबले तपाईँलाई भोट दिनुहोस् भन्नुहुन्छ।
हजुर।
तपाईँलाई शुभकामना र पक्कै पनि तपाईँ निष्पक्ष रूपमा अगाडि बढ्नुहोला, प्यानल वाइज भन्दा पनि साँच्चै हामीलाई भन्दा राम्रालाई नै भोट जाओस् र त्यो नारा सार्थकतामा अगाडि बढोस्। साथसाथै आज तपाईँसँग हामीले रियल इस्टेट र यो घर खरिद सम्बन्धी कुराहरूलाई पनि जोड्ने प्रयास गर्यो। आजको विशेष समयमा हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ। अन्त्यमा अहिले कार्यक्रम हेरेर बस्नुभएका र अझ पनि मनमा केही कौतूहलता या फेरि इच्छाहरू लिएर बस्नुभएकाहरूलाई चाहिँ सठिक रूपमा के भन्न चाहनुहुन्छ?
फेरि पनि नमस्कार सबैलाई।
जो यो लुक्ला टिभी हेरेर बसिरहनु भएको छ उहाँहरू सबैजनालाई फेरि पनि मेरो नमस्कार र धन्यवाद दिन चाहन्छु लुक्ला टिभी हाम्रो मदनजीलाई अनि त्यसपछि हाम्रो दुर्गा सरलाई र उहाँहरूले जुन अपर्च्युनिटी दिनुभयो आफ्नो बारेमा, आफ्नो एउटा जे भए पनि आफ्नो कम्युनिटीमा भएको एउटा बिजनेसलाई चाहिँ एउटा प्लेटफर्म जुन दिनुभयो त्यसको लागि लुक्ला टिभीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र घर किन्ने र बेच्ने कुराहरू गर्दाखेरि यदि तपाईँहरूलाई कुनै पनि बेला कुनै पनि समयमा कुनै सल्लाह र सुझाव चाहियो भने हामीलाई डेफिनेटली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीहरूको वेबसाइटमा जानुहोस् www.wishrealestate.com.au र मोबाइलबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामीले जानेको र बुझेको हामीले तपाईँहरूलाई डेफिनेटली सहयोग गर्छौँ र भविष्यमा पनि कुनै प्रकारको केही रियल इस्टेट सम्बन्धी जानकारी चाहियो भने हामीलाई सम्झाउनु होला। त्यही नै।
साथै अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई नमस्कार र साथसाथै लुक्ला टेलिभिजन र तपाईँहरूलाई धेरै धन्यवाद। हाम्रो बलदेवजीले भनेअनुसार रियल इस्टेटलाई अपर्च्युनिटी दिनुभयो, आफ्ना कुराहरू राख्ने र आफ्नो कम्युनिटीमा आफ्ना बनाएर राख्ने, त्यसको लागि सबैजना
आजको यो बिहानको प्रभावकारी समयमा पनि टेलिभिजनको स्टुडियोमा आइदिनु भयो, हाम्रा विचार हाम्रा जिज्ञासाहरूको कतुलताहरू मेटिदिने प्रयास अनि प्रयत्नमा रहिदिनु भयो, त्यसको लागि तपाईँ दुवैजनालाई सहृदय धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
उहाँहरू हुनुहुन्छ बलदेव राउत, त्यसै गरी सिताराम घिमिरे। विच रियल इस्टेटका माध्यमबाट उहाँले सेवा सुविधा दिइरहनु भएको छ। अस्ट्रेलियामा कस्तो छ घर खरिद अनि बिक्रीको प्रक्रियाहरू अनि गभर्मेन्टका परिवर्तनहरू र हाम्रा समुदायमा यसका प्रभावकारिताका विषयमा आजको प्रभातकालीन समयमा उहाँहरूसँग यी जिज्ञासामा कुराकानी गर्ने प्रयास अनि प्रयत्न गर्यौं कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा कार्यक्रमलाई आगामी दिनमा अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा लिएर आउन सकौं। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि सहृदय धन्यवाद दिँदै कार्यक्रम नेपाल टकबाट प्रस्तोतामा मदन कोइराला अनि समस्त लुक्ला टिभी युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।
नमस्कार।